त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। गुरुचरणमा नमन गर्दै हामी आजको सत्र सुरु गर्न गइरहेका छौँ। आजको सत्रमा हामी के भन्छौँ भनेदेखि, के विषय हाम्रो के छ भन्दाखेरि द्वैत अद्वैत के हो? यो द्वैत सिद्धान्त छ कहीँ कहीँ अद्वैत सिद्धान्त छ। केलाई द्वैत भन्ने, केलाई अद्वैत भन्ने? अब यहाँ भनाइमा के छ भन्दाखेरि एको देव सर्वभूतेषु गूढ सर्वव्यापी सर्वभूतान्तरात्मा कर्माध्यक्ष सर्वभूताविधाता साक्षी चेता केवल निर्गुणस्य। यो चराचर जगतमा एउटा ब्रह्म मात्रै साक्षी रूपमा छ, ब्रह्म मात्रै छ, अरू केही पनि छैन। अहमेव समय व्याघ्रे नान्यत् सत्सत् परम पश्यतः योदेचते यो वाशिष्य सोमहम। यो जगतको सृष्टि हुनुभन्दा अगाडि पनि ब्रह्मतेज मात्रै थियो, अरू केही पनि थिएन। यहाँ जति पनि देखिएको यो प्रतीति मात्रै हो, आखिरी यसको कुनै पनि अस्तित्व छैन। परमार्थमा द्वैत शब्द त्यहाँ हुँदै हुँदैन, द्वैत शब्दको त्यहाँ गणना छैन, अद्वैत मात्र छ। द्वैत शब्द परमार्थमा द्वैत शब्दको अस्तित्व छैन, अद्वैत मात्र छ। तर यहाँ के हो त यो? यहाँ हेर्दाखेरि मन त्यत्तिकै छ, मनले संसार घुमाएको छ, बुद्धिले संसार घुमाएको छ, इन्द्रियहरूले संसार घुमाएका छन्। मै हुँ कर्ता, अहं कर्ता, अहं भोक्ता भनेको छ, हिँडेको छ, यो सबै मेरो भन्छ। यो कसरी यो कुराको अर्थ बुझ्ने हो? यो त बहुत डरलाग्दो गहिरो कुरो छ यहाँ। के हो यो? यो जीव जो छ, यो जीवको यहाँ फेरि के छ भने जीव यो ईश्वर अंश जीव अविनाशी, ईश्वरको अंश एउटा जीव अविनाशी जीव हो, यो अविनाशी ईश्वर अंश जीव अविनाशी, कहिल्यै पनि जीवको क्षय हुँदैन, कहिल्यै नाश हुँदैन जीव। ईश्वर अंश, ईश्वर जहिले परमात्मा छ तहिलेसम्म जीव अविनाशी, नाशै नहुनेलाई अविनाशी भनौँ नि, कहिल्यै नाश नहुने ईश्वर अंश जीव अविनाशी, कहिल्यै नाश नहुने जीव छ। त्यो जीवको यो के हो? रथ हो। फेरि यहाँ अहु अहु शरीरम रथमिन्द्रियाणि ध्यानाभिसु न मन इन्द्रियभ्यम अक्षय दश प्राण धर्म धर्मौ चक्रे विमानौ रथिनाम त जीवम। ल, अब त्यो जीवको यो रथ हो है। फेरि यो सिंगो शरीर, मानव शरीर रथ हो, रथ लिएर यो जीव हिँडेको छ। ल रथ, यस्तो रथ बोकेर यो जीव हिँडेको छ। मन छ, मनले जम्मै मेरो भन्छ, बुद्धिले मेरो भन्छ, जम्मै म हुँ भन्छ, अहम कर्ता भन्छ, अहम वक्ता भन्छ, म रोगी भएँ, म बुद्धिमान छु, म चाहिँ के अरे यस्तो छु उस्तो छु भन्छ। मन अघि अघि सर्छ, बुद्धि अघि अघि सर्छ, इन्द्रियहरू त छाड्की मछाड गरिरहेका छन्, सत्व रज तम गुण यहाँ त छाड्की मछाड गरिरहेका छन्। यो दुविधा पऱ्यो मलाई, यो केही बुझ्न सकिनँ। जीव चाहिँ के अरे ईश्वर अंश जीव अविनाशी, कहिल्यै नाश नहुने जीव यहाँ छँदा छँदै अब मनले म कर्ता भन्छ, म भोक्ता भन्छ, अघि अघि दकुरिया छ, जीव बोल्दै बोल्दैन। के हो यो? अन्नोल भयो।
धर्मशास्त्र एकातिर छ, भागवत गीता भागवत एकातिर छ, वेदले एउटा कुरो भने, व्यवहारले एउटा कुरो भने, गुरु अब के हो के हो, अब के हो के हो, शास्त्र पनि अब कस्तो शास्त्र हो। फेरि यहाँ यो मनलाई हामी मुक्त गर्छौँ, बुद्धिलाई चाहिँ मुक्त गर्छौँ, जीवलाई मुक्त गर्छौँ भनेर कर्म अनुष्ठान गर्ने पनि त्यत्तिकै छन्। किन यो दुविधा छ? दुविधा, यो दुविधामा पर्यो। द्वैत भन्छन् कोही, अद्वैत भन्छन्। के हो द्वैत अद्वैत? दुई शक्ति छ। अब कसरी यसको कुरो निराकरण कसरी गर्ने कुरो त ठ्याक्क बिट मार्नुपर्ने कुरो देखा पर्यो। अब बिट कसरी मार्ने त? के हो वास्तविकता, के हो त नि? मनले म कर्ता र म भोक्ता, मन अघि अघि दगुरेर बुद्धिलाई जीवलाई समेत प्रभाव पार्न सक्ने के हो यो? जस्तो देखिने है, प्रभाव पार्ने नपार्ने कुरो त हाम्रो ठाउँमा होला, तर प्रभाव पारे जस्तो जीवलाई छोकेर आफू अघि अघि बढ्ने के हो कारण यो? किन यस्तो भएको हो? कहिल्यै नाश नहुने जीवलाई समेत पछि पारेर आफू अघि अघि बढ्ने यो नाशवान जीव, नाशवान मन, बुद्धि के हो यो? यो शरीर, यी इन्द्रिय के हो नि इन्द्रिय? अब यो विषयमा त अलिकति एउटा टुङ्गो त लाग्नै पर्यो, एउटा किनारा त लिएरै बस्नु पर्यो। के हो त अब? कि केही होइन भनेर छोड्न पर्यो, कि यही हो भनेर पछि पछि त कुर्नु पर्यो। त्यसैका पछि अब जुन सत्य कुरो देखे देखिन्न, असत्य कुरो देखिन्छ। अब कसो हो यो? के हो? अन्नोल पर्यो। यो अन्नोलको अवस्था यहाँ देखा पर्यो, अन्नोलको अवस्था। अब त्यस अर्थले यो विषयमा अब कसरी जाने, अब कसरी गर्ने, यो विषयमा अलिकति विचार चाहिँ गर्नै पर्ने कुरो जस्तो देखा पर्यो। त्यस अर्थले भन्न यहाँ भनिन्छ, अक्षदश प्राण मधर्म धर्मौ चक्रे विमानौ रथिनं त जीवम धनुरी तस्य प्रवणं पठन्ति शरम त जीव परमेव लक्ष्यम। हेर है, एउटा धनुकाँड यहाँ छ, त्यो धनुकाँड हान्यो भने परमात्मालाई लक्ष्य गरेर जान्छ, ब्रह्मतत्त्वमा पुग्छ, हान पनि भन्छ। फेरि धनुरी तस्यम प्रवणं पठन्ति शरम तु जीवम परमेव लक्ष्यम। परमेव परमात्मालाई लक्ष्य गर्ने धनु पनि छ है पनि भनिएको छ। त्यस यस्तै यस्तै भएर होला, यस्तै यस्तै भएर होला। अष्टावक्र मुनिसँग जनक महाराजले हात जोडेर सोध्नुहुन्छ, हे गुरु, कथम ज्ञानमवाप्नोति कथम मुक्ति भविष्यति वैराग्य च कथम प्राप्य मेतत् ब्रूहि पितामह। हे प्रभु, कसरी हो त यो ज्ञान प्राप्त गर्ने, कसरी मुक्ति प्राप्त गर्ने, वैराग्य कसरी प्राप्त हुन्छ प्रभु मलाई बताइदिनुहोस् हजुर। कसरी हो यो मैले प्राप्त गर्ने, मैले जानिनँ, म अन्नोलमा परेँ, के हो मलाई थाहा भएन भनेर सोध्नु भएको हो, जनक महाराजले सोध्नुभएको। र अष्टावक्र महामुनि भन्नुहुन्छ, मुक्तिमिच्छासि ये तातत विषयान विषवत् त्यज क्षमार्जव दया तोषम सत्यम पीयूषवत् भव। यदि तिमी मुक्ति नै चाहन्छौ भने यो विषयलाई विष जस्तो मानेर छोडिदेऊ। विषय वासना छ नि जुन विषय वासनालाई विष जस्तो मानेर तिमी छोडिदेऊ र दया सत्यम पीयूषवत् भव, दया, क्षमा, सरलता, प्रेमलाई सत्य मानेर त्यसैलाई धारण गर। यी बदमास इन्द्रियका पछि नलाग, इन्द्रियका पछि नलाग, यिनका पछि लागेपछि तिमी बिग्रिन्छौ। यो विष भनेको यस्तो विषहरू खायो भने एकजना मान्छे मर्छ, एक फेर खान्छ मर्छ, सिद्धिन्छ, शरीर मर्छ, सिद्धिन्छ। तर संसारिक रूपी विषले त कहिल्यै पनि छोड्दैन, लागेको छ लागेको छ, बिजेको छ बिजेको छ, समातेको छ समातेको छ। यो विषले त साह्रै नराम्रोसित डस्छ।
त्यसर्थले यो संसारी विषलाई, विषय रूपी विषलाई छोडिदेऊ। दया, प्रेम, सरलता, शान्ति यसलाई अवलम्बन गर, यही हो सबैभन्दा सुखी बाटो भनेर अष्टावक्र महामुनिले भन्नुहुन्छ। अष्टावक्र महामुनिले यसरी सम्झाउनुहुन्छ। र मुनि पनि के भन्नुहुन्छ भनेदेखि मुनि भन्नुहुन्छ, हेर यो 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 यसका पछि नलाग, विषय वासनाको पछि नलाग, यसले भुलाइदिन्छ, यसले सखा पार्छ, यसले सिद्ध्याउँछ, यसका पछि लाग्दै नलाग यसका पछि भनेर अष्टावक्र मुनि भन्नुहुन्छ। यो के हो भने मायाको जाल, प्रकृति र पुरुष दुईटा मिलेर यो जगतको सृष्टि भएको छ। माया अध्यक्षेण प्रकृति सुयति सचराचरम, मायालाई अध्यक्ष बनाएर यो जगतको सृष्टि भएको छ। अनि अब त्यहाँ त मायाले त घुमाएको घुमाई, मायाले त घुमाएको घुमाई। अव्यक्त नाम्नी परमेव शक्ति रद्यानुविद्या त्रिगुणात्मिका परा कार्यानुमेया सुधिदैव माया यया जगत सर्वमिमं प्रसूयते। के हो के हो, यता हो कि उता हो कि कता हो कि के हो, ठिक हो कि बेठिक हो कि के भन्नै नसक्ने। बेठिकलाई ठिक बनाइदिने, ठिकलाई बेठिक बनाइदिने, यस्तो पो छ त। अब त्यो यो संसारी वासना भनेको। त्यही भएर अष्टावक्र महामुनिले भनेको विषयान विषवत्य चाहिँ यो विषय चाहिँ मायाले पक्रेको विषय हो, यसले विषले यसलाई चाहिँ सिद्ध्याउँछ है। मायाको जालमा फस्यो भने यो सिद्धिन्छ। जीव द्रष्टा छ, जीव हेर्दैन, अनि मायाको यही नै माया नै अगाडि सरेर ऊ हेरेको हेरै, जीव द्रष्टा हेर्ने, यस्तो कुरो भएर यहाँ बिग्रो। कसरी बिग्रो भने अब द्वैत हो कि अद्वैत हो है? अद्वैत भनेको ब्रह्मतत्व, द्वैत भनेको माया तत्व, संसार तत्व। अब कुनलाई द्वैत यहाँ छर्लक्क देखिएको छ, मन छ, बुद्धि छ, इन्द्रियहरू छन्, सबै छन्, शरीर छ। यो के हो? यो शरीर मेरो हो भने शरीरलाई खाने, शरीरको लागि सारा दकुरेको दकुरै छ मन। अब होइन शरीर भन्यो भने शरीर छ, हो भन्यो भने छैन, भोलि छैन, आज छ भोलि छैन। त्यही भएर द्वैत वस्तु परमार्थमा सिद्ध नहुने कारण त्यसरी है छैन। अब अद्वैत मात्र सिद्ध हुन्छ, एक मात्र ब्रह्मतत्व मात्र। अब त्यसको लागि यो माया तत्त्वले घुमाइरहेको कुरो हो, परमार्थमा चाहिँ छैन है, छैन छैन छैन, परमार्थमा द्वैत वस्तु छैन। अद्वैत वस्तु हो जस्तो लागेको किन हो त नि? हो जस्तो किन लागेको हो? द्वैत वस्तु हो, पक्का हो, संसार पनि हो, जगत हो, शरीर हो, सबै हो भन्नेको जस्तो लागेको किन हो भन्दा एउटा कुरो के छ भनेदेखि यहाँ लाग्नको पछाडि, माया शक्तिलाई लाग्नको पछाडि यी पनि परमात्माकी शक्ति हुन्, दैवी शक्ति हुन्, परमात्माकी शक्ति माया हुन्। एउटा कुरो माया मोहिनी रूप भएको कारणले पनि मायाले भुलाउन सक्षम भएकी छन्। अर्को कुरो के भएको छ भन्दाखेरि यहाँ हेर्दाखेरि शास्त्रको निचोड हेर्दाखेरि ब्रह्मतत्व जीव, ब्रह्मतत्व सबै काम गर्ने ब्रह्मले, ब्रह्मको इच्छा भएन भने, परमात्माको इच्छा भएन भने रुखको पात पनि हलिन्न, यो हावा चल्दैन। यदि परमात्माले खिचिदिने हो भने यो शरीर सेकेन्डका भरमा मुर्दा हुन्छ। यो अहिले यसरी हिँडेको नि सेकेन्डमा मुर्दा बन्छ, शरीर सड्न थाल्छ, हिँड्ने डुल्ने खोपी छैन, आँखाको केही जातै तत्काल यो मुर्दा भइहाल्छ। भनेपछि को हो त नि शक्तिशाली त रहन्छ। मन बुद्धि नजर इन्द्रिय शक्तिशाली भए त त्यो बेला नि दकुर्न पर्छ नि, किन दकुरेनन्? हो, त्यस कारणले गर्दाखेरि अब द्वैत वस्तुको त यहाँ त कुनै किसिमको अस्तित्व छैन। नहुँदा नहुँदै पनि म हुँ भनेर किन हिँड्यो, मेरो भनेर किन हिँड्यो, इन्द्रियहरू किन हिँडे, मन बुद्धि किन हिँडे भन्ने प्रश्न छ यहाँ। परमात्माले छोड्दाका सेकेन्डमा मुर्दा हुने, तर म मेरो र तेरो भन्दै हिँड्ने कारण के हो भन्ने विषयमा अलिकति गहिराइमा त जानै पर्छ है, गहिराइमै जान पर्छ। परमात्माले द्वैत वस्तुलाई होइन भनेर भने अद्वैत मात्र हो भन्छ परमार्थमा। अब द्वैत होइन अद्वैत मात्रै हो है भनेको छ। अब यहाँ सबै सबै मयुम मयुम भन्ने कुरो छ, यसैमा आसक्ति छ, यसैमा यो छ, संसार यसैमा भुलेको छ। अब यो गहिराइमा त जान पर्यो नि, बुझ्न पर्यो, बुझाउनु पर्यो। अब परमात्मा आफू काम नगर्ने, अरू कसैलाई इन्द्रियहरूलाई उपाधि बनाएर काम गराइदिने। उपाधि बनाएको त ऊभित्र आफू प्रवेश गरेर अनि काम गर्ने। ब्रह्मरूपम चतुर्थम भन्छ, एको ब्रह्म द्वितीय नास्ति यहाँ भने ब्रह्मरूपम चतुर्थम भन्छ। ल हेर्नुहोस् है, हेर्नुहोस् है, दुविधा यहाँ छ है। ब्रह्मरूपम चतुर्थम भन्यो, इन्द्रिय होइन यी नाशवान छन्, यी हुँदै होइन, अद्वैत मात्रै हो पनि भन्यो। के हो त ब्रह्मरूप चतुर्थम? आफू काम नगर्ने, ब्रह्मरूपम चतुर्थम, ब्रह्मरूपम तृतीयम, त्यो इन्द्रियलाई उपाधि बनाएर काम गराउने। इन्द्रियलाई उपाधिमा इन्द्रियभित्र प्रवेश गरेर उपाधि बनाएर उसलाई काम गरेको छ, आफू गर्दैन। परमात्माको त्यो छ है, जीवको कार्य त्यो छ। अब मनलाई उपाधि बनाइदियो, मन चाहिँ के हो, उपाधि बनाएपछि त मन त ईश्वर जस्तै भयो नि, परमात्मा जस्तै भयो। शरीरलाई उपाधि बनाइदिएको छ यहाँ, शरीर त ईश्वर जस्तै भयो नि, उसले छोड्दाखेरि मुर्दा भयो। मनलाई उपाधि बनाइदियो, ऊ मनलाई उपाधि बनाउँदासम्म ऊ ब्रह्मतत्व ईश्वर तत्त्व ईश्वर जस्तो भयो। उसले छोड्ने, जीवले छोड्ने बित्तिकै मुर्दा तत्त्व भयो। बुद्धि त्यस्तै, मन त्यस्तै, इन्द्रिय त्यस्तै, सबै त्यस्तै। ब्रह्मतत्व यहाँ नङ नङमा, मासु मासुमा, यहाँ हरेक यहाँ रौँ रौँमा छ, कोष कोषमा छ, कोशिका कोशिकामा छ, कण कणमा छ। उसले उपाधि बनाएर यहाँ यो मार्फत काम गरेको छ। यो मार्फत पर्खी पर्खी तँलाई भन्छ। कसले भनेको? यो उम्लाले भनेको हो, मनले भनेको हो, बुद्धिले भनेको हो, त्यही ब्रह्म तत्त्वले भनेको। पर्खी तँलाई पक्। हजुर नारायण, कसले भनेको? मनले भनेको हो? होइन। नारायण हजुर नारायण नमस्कार, ढोक गरेँ, आशीर्वाद दिएँ। कसले दिएको आशीर्वाद? मनले हो, बुद्धिले हो, यो शरीरले हो, यो हातले दिएको आशीर्वाद होइन। यसलाई उपाधि बनाएर ब्रह्मतत्त्वले दिएको हो। अनि ब्रह्मतत्त्वले उपाधि बनाउँदाखेरि त यहाँभित्र रोम रोममा प्रवेश गरेर, प्रत्येक कोशिका कोशिकाहरूमा प्रवेश गरेर उसले काम गरिरहेको छ। त्यसैलाई कि ब्रह्मरूपम द्वितीयम भयो। यहाँ एउटा ब्रह्म, एउटा यसलाई यो भित्र प्रवेश गर्यो ब्रह्मरूपम, अर्को यो भित्र प्रवेश गर्यो ब्रह्मरूपम तृतीयम भयो। ब्रह्म 1 2 3 तृतीयम, ब्रह्मरूपम चतुर्थम। म हिजो मन्दिर गएको, कोसँग गएको मन्दिर? बाँझीका छोरासित गएको, चारवटा बाँझीका छोरा, तिनवटा बाँझीका छोरा, एउटा म, चारजना भएर मन्दिर गएको। पक्का हो। के गरियो त त्यहाँ? पूजा गरियो, पाठ गरियो, भजन गरियो, कीर्तन सुनियो। बाँझीका छोरा तिनजना र म एकजना, चारजना गएको त हो। अब बाँझीका छोरासित गएको हो भनेर भनिसकेपछि त चारजना गएको हो।
अब भन्दा चारजना गन्दाखेरि त एक्लै। ल हेर्नुहोस् है, भन्दा चारजना गन्दा एक्लै। बाँझेका छोरा हुन्छन्? हुँदैनन्। बाँझी भनिसके त छोरै हुँदैनन् नि। बाँझेका भन्दा चार। अब यो उम्लाले ठडाइरहेछ, ठडाइरहेछ। ब्रह्म यहाँ रौँ रौँमा केसिका केसिकामा ब्रह्मतत्त्वको प्रवेश छ र यो उम्लाले ठडाएको छ, पक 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 भनेर अर्कालाई गाली दिन्छ, नमस्कार गर्छ। यसले गर्ने हो भने त भोलि ब्रह्मतत्त्वले छोड्दा नि गर्थ्यो नि। हो, यसरी यो ब्रह्मतत्त्वले होइन, यो ब्रह्मतत्त्व यहाँ प्रवेश गरेर यहाँ चाहिँ के अरे गरेको। त्यसर्थले ब्रह्मरूपम चतुर्थम देख्न छ भन्दा छैन, देख्न छ। मन पनि ब्रह्म उपाधि बनाएर यहाँ भनिरहेको छ। मनले भनेको हो प्रवचन, मुखले भने हो। मुखले भने त भोलि त उसले छोड्दा पनि भन्नु पर्थ्यो नि। भने हो होइन। बुद्धिले भने हो होइन, छोड्दा नि भन्नु पर्थ्यो नि। अनि मनले भने हो त प्रवचन। अहिले मनले बोले हो, मनले बोलेको हो, यो शरीरले बोलेको हो, अर्कोले हुँदैन। यही शरीरले बोलेको, यही मनले बोलेको हो, यही मुखले बोलेको हो। त्यसो भए ब्रह्म तत्त्वले छोड्ने बेलामा, जीव तत्त्वले छोड्ने बेला नि बोल्छ त? बोल्दैन। अहिले उसले उपाधि बनाइदिएको छ, बोल्यो। अब यो सत्य जस्तो देखिएर त उपाधि बनाइन्जेल त सत्य भयो नि, सत्य कुरो बोल्छ हो, यथार्थ कुरो हो। उसले उपाधि बनाइदियो, ब्रह्मरूपम चतुर्थम यहाँ भइदियो। यी एउटा मुखले बोलिरहेछ, ब्रह्मकै शब्द ब्रह्मकै अनुसारले बोल्या। किन यहाँ कण कणमा रौँ रौँमा ब्रह्म तत्त्व छँदैछ, घुर्सेको छ। उसले बोल्न लगाइदिएको छ, जिउरो चल्या, आँखै परेला फरा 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 घुम्या, ए मुख चल्या, मुख चल्छ आफै चल्या, कसरी चल्यो? ए उम्लो चल्या, ए कसरी चल्यो? उम्लो चल्छ? चल्ने भए उसले छोड्दा किन चलेन? ब्रह्मरूपम चतुर्थम, ब्रह्मरूपम तृतीयम। आखिरी के छ भने भन्दा छ गन्दा छैन, बाँझीका छोरा जस्ता। अहिले चल्छ? चल्दैन भने चल्छ, अर्कोचोटि यहाँ चल्दैन। लु ब्रह्मले छोडिदियो, मऱ्यो, ऊ सिद्धियो, निर्जीव भयो। त्यसर्थले ब्रह्मले लिएको हुँदाखेरि मन पनि ब्रह्म प्रवेश गरेको हुँदा मन म हुम जस्तो हो जस्तो देखिएको छ। उसले उपाधि बनाइदियो कारणले हो मै हुँ भन्ने बनाइदियो। उपाधि नबनाइदिएको भए उसलाई थाहै थिएन। जस्तो यो जड पुस्तक, यो जड हो, यसलाई उपाधि नबनाइदिएको हुँदा यो केही नै छैन, जड हो यो, यता फाले नि फालिन्छ, उता फाले नि फालिन्छ, बोल्दैन, के गर्दैन, यो जड हो। यसले त बोल्छ नि त, उपाधि बनाइदिएको छ नि त। उपाधि बनाएर बोल यो कुरो भनेर भनिदियो, भन उसले बोलिरहेछ, ब्रह्मतत्त्व हो, बोल्ने भए ऐपछि नि बोल्थ्यो नि त। प्राण निक्लेर गइसकेपछि नि बोलिरहन्थ्यो नि त। मेरो मुखले बोलेको त बोलिरहन्थ्यो, मनले बोलेको त बोलिरहन्थ्यो, मन त गएको थिएन नि। म जीव तत्त्व पो उडेर गएको हो, ब्रह्म तत्त्वले पो छोड्या हो त। जीव त शरीर त यहीँ छ, जिउरोले छोड्या होइन, मुखले छोड्या छैन। त्यसर्थले यो सत्य जस्तो लागेको किन भन्दा यो चाहिँ ब्रह्मले उपाधि बनाएको कारणले सत्य जस्तो लागेको हो। दुविधा पारिदियो, नाटक, यसैलाई भन्छ नाटक। केही पनि छैन, लिनु दिनु केही छैन। यहाँ सही काम गर्छ वैकुण्ठ स्वर्ग वैकुण्ठ जान्छ, गलत गर्छ नरक जान्छ। के जान्छ? ब्रह्मतत्त्व जान्छ? जाँदैन, यही जान्छ। मन बुद्धि सूक्ष्म शरीर जान्छ, यही जान्छ। यसले गलत गर्छ यही जान्छ। ब्रह्मतत्त्व र यसको त धेरै काफी अन्तर छ। हरेक कण कणमा ब्रह्मतत्त्व घुसेको छ, रौँ रौँमा कण कणमा। ब्रह्मतत्त्वमा यो छैन, फेरि यो कण छैन, यहाँ फेरि यस्तो छ है। फेरि हरेक यसको कण कणमा ब्रह्मतत्त्व घुसेको छ, ब्रह्मतत्त्व बनेको छ, तर ब्रह्मतत्त्वमा यो जड छैन, रौँ रौँ छैन, शुद्ध छुट्टै शुद्ध छुट्टै छ। फेरि यहाँ यस्तो छ है, ब्रह्मतत्त्वमा यो भएदेखि त त्यो त यही मुक्त भइहाल्छ, यो छैन। उसले छोड्ने बेला सट्ट झिकेर छोडिदिन्छ, मुर्दा तत्काल।
यस्तो यो कारण भएको कारणले हुम जस्तो लागेको, म हुम पक्का हुम भन्ने जस्तो लागेको त्यसरी हो। अब ब्रह्मतत्त्व छ, ब्रह्मतत्त्व यहाँ बसेको छ। मलाई भोक लाग्यो, कसलाई भोक लाग्यो? मलाई भन्छ। के भने मलाई भोक लाग्यो भन्छ। किन? ब्रह्मतत्त्वले भनेको नि त, उसले भने होइन नि। भोक यसलाई लागेको हो, यसलाई लागेको हो। मलाई भोक लाग्यो क्या भोक, तिर्खा लाग्यो क्या तिर्खा भन्छ। कसलाई लागेको? मलाई। यो शरीरलाई लागेको भन्दैन। किन? ब्रह्मतत्त्व उसले उपाधि बनाइन्जेल त मलाई भन्छ नि त। बोलेको नि मुखले हो र, त्यही ब्रह्मतत्त्वले बोलेको। मलाई भोक लाग्यो खाना ल्याऊ ल्याऊ भोक लाग्यो भन्छ। कसले भन्यो? मुखले भनेको होइन, त्यही तत्त्वले भनेको। अनि खाना दियो, खाना दिएपछि यो शरीर के हुन्छ? प्रत्येक गाँसमा सन्तुष्टि हुन्छ। तुष्टि पुष्टि सन्तुष्टि एकैचोटि हुन्छ। खाँदै गयो, प्रत्येक एक एक गाँसमा सन्तुष्टि तुष्टि पुष्टि सन्तुष्टि एकैचोटि हुँदै हुँदै अर्थक्रियाकारिता। खाने पदार्थ पनि नाशवान, खानेवाला पनि नाशवान, दुइटै नाशवान। नाशवानभित्र बसेपछि अर्थक्रियाकारिता भन्छ त्यसलाई। यसलाई सन्तुष्ट, तुष्टि पुष्टि सन्तुष्टि यसलाई हुन्छ। नाशवान वस्तु यो नाशवानमा राखिदिएपछि ब्रह्मतत्त्व भएको कारणले राख्न सकेको हो, नभयो भने राखिन्थेन। त्यसले उपाधि बनाइन्जेल राखेको हो। त्यो त उपाधि बनाइरहेछ अहिले। अनि हो जस्तो किन नलाग्ने त नि? हो जस्तो त लागेको छ नि त। उपाधि उसले बनाइदिएको छ। यही शरीर लिएर हिँड्छ, यही हिँड्छ, यही डुल्छ, यही विचार गर्छ, यही के के गर्छ, अनेक गर्छ। मरेपछि पो छैन, अहिले त छ के नि। सर्लक्क द्वैत भन्न नि अद्वैत भन्न नि कहाँ मिल्यो त नि? मिलेन नि त। अन्तिममा छोडेपछि द्वैत मात्रै भयो। परमार्थमा द्वैत वस्तु सिद्ध हुँदैन। संसारमा ब्रह्मरूपम् चतुर्थम भएर एउटा नाटक खेलेको छ। नाटक खेलेको कारणले गर्दाखेरि यो नाटक आफ्नो कार्यकुशलता देखाउन त मञ्चमा गएर नाटक देखाउँछ नि त। कति हो आफ्नो समय, कति हो अवधि, त्यो बेलासम्म गएर नाटक म नाटकको पात्र बनेर खेल्छ नि। त्यो अहिले नाटकको पात्र बनाएर खेलेको छ। ब्रह्मको ब्रह्मभित्र प्रवेश गरेको हुँदाखेरि उसले म हुँ ब्रह्म, म कर्ता हुँ, म भोक्ता हुँ, म हुँ, सबै जगत मेरो हो, यी मुखले बोलेको छु, यी आँखाले देखेको छु, कानले सुनेको छु, यो मस्तिष्कले विचार गरेको छु। मस्तिष्कमा ब्रह्मतत्त्वले ज्ञानको खजाना राखिदिएको छ। लौ त त्यो खजाना अहिले पो झिक्न सक्यो। ब्रह्मतत्त्व भएको हुँदाखेरि झिक्न सकेको, छोडिदियोस् त जीवले झिक्न सक्छ? केही विचार गर्न, केही जात विचार गर्न सक्छ? उसले उपाधि बनाइदिएको छ, झिक्न सक्यो। अब यो पनि के छ भनेदेखि यो नित्य निरन्तर ईश्वर अंश जीव अविनाशी, अविनाशी छ, यो पनि अविनाशी छ। अनन्तदेखि अनादिदेखि अनन्तसम्म छ जीव। कहिले कहिले हो जीवको आयु कति हो? जहिलेसम्म यहाँ ब्रह्मतत्त्व यहाँ रहन्छ तहिलेसम्म मेरो आयु छ, जीवको आयु छ। जीवको आयु अनि ब्रह्मको आयु कति छ त? जीवको आयु जति छ त्यति छ, अनादिदेखि अनन्तसम्म छ। अनि जड तत्त्व पनि के छ? यो जड तत्त्व पनि द्वैत तत्त्व, जड तत्त्व नि केमा छ? ईश्वरले उपाधि त बनाएको बनाइ छ नि त। ईश्वरले उपाधि नबनाउने नै सिद्धिन्छ। बिस्तारै भित्रबाट यहाँ यो के हुन्छ नि, यसले रूप परिवर्तन गर्छ है। यो पनि अनन्तदेखि अनादिदेखि अनन्तसम्म रहिरहन्छ, रूप फेरिरहन्छ, रूप फेरिरहन्छ। अहिले यो रूप छ, भोलिमा नै यो घाँसमा परिवर्तन उत्पन्न हुन्छ। बारीमा हेर्नुहोस् त, अहिले जम्मै मकै छ, घाँस छ, भोलि गएर धान हुन्छ, कुहिन्छ, किराले खान्छ त्यो घाँसलाई, गाईबस्तुले खान्छ, दिसा पिसाब गर्छ, इकोसिस्टम क्या चलिरहन्छ। उसले उसलाई खाने, घाँसले मृगलाई खाने, मृगलाई बाघले खाने, बाघलाई किराले खाने, किराबाट फेरि किरा भाइरस किरा इत्यादिले फेरि त्यसलाई मल बनाउने, फेरि घाँसले खाने, फेरि बाघले खाने, फेरि मृगले खाने, फेरि किराले खाने, फेरि घाँस हुने। हेर्नुहोस् त, चक्र इकोसिस्टम चलेको चलै चलेको चलै चलेको चलै छ। ब्रह्मतत्त्वले फेरि त्यहाँ उपाधि बनाएको छ, चलाएको छ। ब्रह्मतत्त्वले उपाधि बनाएको छ, चलाएको छ, चलाएको चलाइ चलाएको चलाइ छ। भनेपछि यो साँचो देखिनको कारण पनि के हो भने यो साँचो, यो पनि साँचो, त्यो पनि साँचो, दुवै साँचा हुन्, दुवै सत्य हुन्। अब होइन, म हिजो चाहिँ होइन भनेदेखि म हिजो पोखरा पुगेर आएको हो, गलत हो? बेठीको मैले भनेको पोखरा पुगेर आएकै हो, गलत हो? होइन। सबै स्वप्न, के को स्वप्न नि? सबै जाग्रत, के को स्वप्न? हिजो म पोखरा पुगेर आएको हो, हिजो म देवघाट पुगेर आएको हो, गलत हो? होइन, पुगेर आएको म। किन मलाई उपाधि बनाइदिएर ब्रह्मतत्त्व पुगेको हो। उपाधि त मलाई बनायो नि, म नभए त ब्रह्मतत्त्वले कसरी काम गर्ने? निराकार स्वरूप, ब्रह्मको आकार छैन, निराकार छ। ब्रह्मतत्त्व निराकार छ। निराकारले के भने एउटालाई उपाधि नभएसम्म उसले काम गर्न सक्दैन हौ। अनि म हिजो देवघाट पुगेर आएँ, असत्य त होइन, सत्य हो, पुगेर आएको। मलाई उपाधि बनाएको छ, लगेको छ। भोलि उसको उपाधि बनाएर उसले सट्ट छोड्दैन, रूप परिवर्तन हुन्छ मेरो, यो रूपमा छ, रूप परिवर्तन हुन्छ, अर्को रूपमा देखा पर्छ। घाँस घाँस रूपमा देखा पर्यो, घाँस खाने अब शाकाहारीले खाइदियो, शाकाहारी जीव जनावर घाँस भयो, बिरुवा भयो, के के भयो, धान मकै गहुँ कोदो खाद्यान्न बन्यो, अब शाकाहारीले खाए, शाकाहारी बढ्दै गयो, त्यो शाकाहारीलाई मांसाहारीले खाइदियो होइन। शाकाहारी भयो, यहाँ घाँसपात भयो, खाद्यान्न उत्पादन भयो, शाकाहारीले खाइदिए, शाकाहारीले त्यसलाई खाएर पचाइदियो। अब शाकाहारीलाई मांसाहारीले खाइदियो, त्यसलाई नि खान पऱ्यो नि, मांसाहारीले खाइदियो, मांसाहारीलाई चाहिँ के अरे फेरि अर्का सानातिना किरा कीटाणुले, मांसाहारी किरा कीटाणुले खाइदिए, त्यसबाट फेरि मल खाद बन्यो, खाद बनेपछि फेरि बिरुवा पोषित भए, बिरुवाले खाइदिए, बिरुवाबाट यसरी इकोसिस्टम चलिरह्यो। ब्रह्मतत्त्वले उपाधि बनाएको छ, काम गरेको छ, उपाधि बनाएको छ, काम गरेको छ। त्यहाँ पनि रूप परिवर्तन भइरहेछ। त्यहाँ पनि ब्रह्मतत्त्वको अंश नभएसम्म त घाँस कहाँ बढ्छ त? बढ्दैन नि। मृग कहाँ बढ्छ त? बढ्दैन नि। बाघ कहाँ बढ्छ त? बढ्दैन नि। बाघ कुकुर पनि त त्यहाँ परमात्मा तत्त्वले त्यहाँ हरेक कण कणमा छ त, व्याप्त छ, त्यहाँ पनि भइरहेछ। त्यसर्थले यो के हो भने यो प्रकृतिलाई एउटा रसस्वादन, दृश्य अवलोकन, रमाइलो दृश्य, मनमोहक, हेर्दा रमाइलो बनाउने उद्देश्यले ब्रह्मतत्त्वले के गरिदियो भन्दाखेरि नाटक मञ्चन गरिदियो। जगत सृष्टिलाई त भुलाउन पर्यो नि त दुनियाँ। यहाँ एउटा एउटा कार्यक्रम केही बनाउनु पर्यो भने माइक साइक इत्यादि मनोरञ्जनका चिज बजाउनु पर्छ। अनि एकछिन भाषण गर्ने, अर्को एकछिन भाषण गरेपछि अलि बेरपछि मनोरञ्जन कार्यक्रम गरिदिने, मान्छेलाई मनमोहक बनाइदिनु पर्यो। हरेक ठाउँमा हुन्छ नि त। एउटा फिल्ममा चाहिँ के अरे वास्तविक कुरा पनि हुन्छ, नाटक हुन्छ, बाजा हुन्छ, वाद्यवादन हुन्छ, रमाइलो पनि हुन्छ, यथार्थ कुरो पनि हुन्छ, सबै हुन्छ। त्यस्तै ब्रह्मतत्त्वले यो एउटा नाटक मञ्चन गरेको हो, अरू केही होइन। तर यो नाटकमा म पात्र हो, पात्र नाटक खेल्ने पात्र हो, मेरो नाटक हो र खेल्ने पात्र पो हो त। यहाँ कुरो बिग्रो के भने एउटा नाटक खेल्ने ठाउँमा एउटा पात्रले, म त पात्र हो, पात्रले आफ्नो क्रियाकलाप, आफ्नो भूमिका गयो, मञ्चमा गयो, आफ्नो भूमिका प्रदर्शन गर्यो, सिद्धियो त्यसको। त्यहाँ के के ड्रेस कपडा के के लाउने हो पोसाक त्यहाँ लायो, त्यहीँ छोड्यो हिँड्यो, लान पाइन्न, त्यहीँ छोड्यो हिँड्यो, आफ्ना जुन छ पुरानो त्यही लायो हिँड्यो।
अब यो नाटक खेल्दा मेरो नाटक हो र? नाटक मेरो नाटक त होइन, मेरो त त्यहाँ त मेरो त खेल्ने पाठ पो हो त, मेरो भूमिका पो हो त, मेरो क्रियाकलाप पो मैले देखाउन खोजेको त, मेरो नाटक त कहाँ हो र? होइन नि त। हो, त्यस्तै यहाँ पनि मैले भूमिका पो निर्वाह गरेको छु त। मेरो नाटक हो त म लिएरै जान्थेँ नि, किन छोड्थेँ यहाँ? छोड्नु थिइनँ। मेरो नाटक त होइन नि त यो त। मेरो म फिल्ममा पो खेल्न गएको, सबै मेरो भए त झोला हालेर हिँडिहाल्थेँ नि। म त त्यहाँ कार्यक्रम देखाउन मात्रै गएँ, देखाएँ फर्केँ आएँ। एउटा मञ्चमा कार्यक्रम थियो, भाषण गर्न गएँ, के के गर्न गएँ, भाषण गरेँ। पण्डित प्रवचन गर्न, भागवत भनौँ, गीता भनौँ, के के भनौँ, पण्डित गयो। एउटा चाहिँ के अरे सप्ताह गऱ्यो, सप्ताहमा भाषण गऱ्यो, प्रवचन भन्यो, के के भन्यो भन्यो, हिँड्यो। उसले खानेकुरो खायो, जति दक्षिणा दिएको खोल्तीमा हाल्यो, हिँड्यो। मञ्च त त्यो सबै कार्यक्रम आफ्नो होइन नि, हो भने त झोला हालेर हिँड्थ्यो नि। त्यो कार्यक्रम मात्रै त्यहाँ कार्यक्रम आफ्नो के कस्तो भूमिका निर्वाह गर्न मात्रै गयो, भूमिका निर्वाह गर्यो हिँड्यो। उनलाई त्यसको नाफा घाटाको उसलाई केही मतलब छैन। भूमिका निर्वाह गर्यो हिँड्यो, उसको न उसको हो न कसैको हो। पण्डितको हो त कार्यक्रम? होइन। एउटा सभा आमसभा एउटा नेतालाई बोलाइयो, आमसभा गर्यो, नेताको हो त सबै आमसभा। उसलाई त कार्यक्रममा भाग लिन पो बोलायो हो त, भाग लिन बोलाइयो, भाग उसको गर्ने, उसको बोल्नु पर्ने, उसको कला के थियो कला बोल्यो हिँड्यो। त्यो घाटा नाफा उसले भोग्दैन, भोग्छ र? हाम्रो आँखाले देखेको छैन त, भोग्दैन नि उसले, हिँड्छ। त्यस्तै यो कार्यक्रम सञ्चालन गर्नलाई म यहाँ नाटकको पात्र बनेर यहाँ आएको हो। मैले नाटक खेलिन्जेल खेलेँ, ब्रह्मतत्त्व उपाधि मलाई बनाइरहेछ, उपाधि बनाइन्जेलसम्म मैले धर्म पनि धारण गरेँ, कर्म पनि गरेँ, सबै गरेँ, गर्ने कार्य सबै गरेँ, सबै गरेँ। के को लागि गरेँ? देखाएको पात्रको लागि गरेँ मैले। न मेरो मञ्च मेरो हो, न त्यो सप्ताह मेरो हो, न त्यो सबै सिँगार पटार मेरो हो। पण्डितको हो र? होइन नि। पण्डितको न सिँगार पटार हो, न मञ्च हो, न पुस्तक उसको हो। उसलाई त त्यहाँ न उसको कुर्सी हो, ऊ बसिन्जेल उसको हो। देखिरहेछ नि त। मेरो भए त सबै झोला हालेर आउँथ्यो नि त, घर सर सबै झोला हालेर आउँथ्यो नि पण्डितले। किन आएन भने आफ्नो हुँदै होइन। त्यो कुरो त्यहाँ देखि देखि यो यहाँ सबै मेरो हो भनेर किन हिँड्या त नि? यहाँ नाटक देखाउन थाले नि त यहाँ, नाटक देखाउन थालेको हो नि त। मेरो भए त झोला हालेर सबै लिएर जान्थ्यो नि। हजुरबाले जम्मै लिएर जानुभयो त, के के लिएर जानुभयो? बाले के के लानुभयो? हजुरबा जिजू हजुरबाहरूले के के लिएर गयो त नि यहाँको? आफ्नो कार्यक्रम देखाए गए। म पनि आफ्नो कार्यक्रम देखाउन आएको, देखाउँछु जान्छु। सबै मेरो भनेर मैले लिएर जान्छु त। यहाँ त एक चिम्टी माटो एक चिम्टी लानै पाइन्न। एउटा कौडी फुटेको कौडी यहाँबाट सौलो 1 रुपियाँ खोल्ती हाल्न पाइँदैन। कफनमा बगली नहीं है, संसारमा अलमारी कुछ नहीं राखा नहीं है, केही अलमारी नै छैन संसारमा, त्यो उसमा भयो खोल्ती नै छैन, कफनमा खोल्ती नै छैन। के लाने? लान के जात भएको? अब यो एउटा शरीर निर्माण गरेर एउटा मूर्ति निर्माण गर्नु पर्यो। यहाँ सर्लक्क मूर्ति, गजबको मूर्ति यहाँ बनाउनु पर्यो। यो मूर्ति, यो मूर्ति बनाउनलाई के गर्नु पर्यो भन्दाखेरि सबै चिज जोड्नु पर्यो, जोड्नु पर्यो। पञ्चतत्त्व चाहियो मूर्ति बनाउनलाई। पञ्चतत्त्व के? माटो चाहियो। माटो कहाँबाट ल्याउने? पृथ्वीबाट ल्याएको। ल्याऊ माटो सापाटी, पृथ्वी ल्याऊ सापाटी, भोलि तिम्रो माटो तिमीलाई पनि दिन्छु भन्यो। माटो ल्याएर यहाँ थुप्रो लगाइदियो, सबै माटाको थुप्रो हो यो, माटाको थुप्रो लगाइदियो। माटोभित्रभित्र प्वाल स्वाल पारेर के गरिदियो भने त्यहाँ वायुको, ए वायु ल्याऊ, वायु ल्याऊ, तिम्रो केही वायु ल्याऊ यहाँ। वायुभित्र हालेर वायु चाहिँ के अरे परमात्माले उपाधि बनाएर हालिदियो वायु। अनि तेज पनि चाहिन्छ, तातो चिसो बनाउनु पर्छ। तेज सूर्य ल्याऊ, तेज तातो चिसो बनाउनु पर्छ, ल्याऊ तिम्रो तेज ल्याऊ, दिनुहोस्, दिस्योस्, के के भन्ने के के भाषाले दिस्योस् सूर्य, तपाईँको तेज दिसियोस्, तपाईँ यो छोड्दाको दिन तपाईँले पाउनुहुन्छ। त्यहाँबाट तेज लिएर आयो। अनि आकाश पनि चाहियो, ए आकाशले दिसियोस्, दिनुहोस्, दे, जे जे भन्न आफ्नो भाषाले के भन्छ त्यही आकाश पनि यहाँभित्र राख्यो। भन्छ नि घटाकाश, मठाकाश, महाकाश, होइन? त्यो अब यहाँ के के छ, अब के के आकाश भनियो, आकाश यहाँ छ खाली ठाउँ। अब सबैसित सापट ल्याएर यहाँ यो दरबार बनायो। रथ रथम तु जीवम परमेव लक्ष्यम भने जस्तो आऊ शरीरम रथम इन्द्रियाणि रथ बनाइदियो। यहाँ सबै चिज ल्याएर बनाइदियो। परमात्माले उपाधि बनायो, कता कता डुलायो, के ठिकै छ, म के भयो त, म जहाँ गए पनि त के फरक पर्छ त नि। अब परमात्माले उपाधि बनाएकै छ, परमात्मा मैसित छ, अर्कैसित छैन। मलाई उपाधि बनाएको बनाइ छ, जहाँ भनौँ त्यहीँ जान्छु, गतिलो ठाउँ जहाँ अगतिलो ठाउँ जान्न भनेर पाइन्छ र परमात्माले जा भन्यो यो जा माटो हो गइहाल्छ, जानु पर्यो। जता भनौँ म त्यतै जान्छु है हजुर, फरक छैन, म जान्छु, हजुरलाई बोकेको छु, हिँडेको छु, मेरो केही पनि होइन। न शरीर अर्काको सापट्टि माटो, तेज अर्काको सापट्टि, वायु अर्को वायुको सापट्टि, जल जलको सापट्टि, ल सामान जलको जलको सापट्टि छ। अब यहाँ छोड्ने बित्तिकै यो उपाधिले जब यो उपाधि बनाइदिया छ नि ब्रह्मतत्त्वले, उपाधि छोड्ने उसले उपाधि बनाएर ल त अब गइस छोडिदिए भनेर छोड्ने बित्तिकै के भए, उतिखेरै मेरो सामान ले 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 मेरो सामान ले भनेर पृथ्वीले उतिखेरै लैहाल्छ, कुवामा थालिहाल्छ, ल मेरो चान्सी यहाँ चाहिँ के अरे भट भनेर लैहाल्छ। वायुले उतिखेरै त्यहाँ तानिहाल्छ, आइज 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 खिचेर तानिहाल्छ। आकाशले आकाश तानिहाल्छ, ले मेरो सामान ले भन्छ तानिहाल्छ। तेजले तानिहाल्छ, जल जल लैहाल्छ। के बाँकी रह? आफ्नो आफ्नो चिज र सिद्धियो, नाम निशाना केही छैन। ब्रह्मतत्त्व जुन हो उपाधि बनाएको घ छोडो हिँड्दियो, केही छ? लानु केही छ, लिनु केही छ, दिनु केही छ? त्यसो हुँदाखेरि अब यो द्वैत भने पनि द्वैत छ, द्वैताद्वैत भने नि द्वैताद्वैत छँदैछ। ब्रह्मतत्त्व छैन्जेल द्वैत पनि छ, द्वैताद्वैत पनि छ, अद्वैत केही पनि छैन। अन्तिममा केही पनि छैन, अद्वैत छ। अब कुन चाहिँलाई गर्ने हो? अन्तिममा गर्ने हो कि अहिलेको गर्ने हो? कुन चाहिँ गर्ने? अद्वैत गर्ने भोलिको? आज पनि त हो, पक्का हो नि त। भोक लागेको थियो बिहान, मैले भात खाएको, मैले खाएको हो, अरूले खाएको होइन। अहिले भर्खरै खरो भएको थियो, पानी मैले सर्लक्क पिएको हो। तिर्खा लागेको थियो, पानी पिएको, मैले हो पानी पिएको, झुटा हो? मैले त म त म होइन हो तैँले पिएको भन्न मिल्छ? मैले पिएको। ब्रह्मरूपम् चतुर्थम्, ब्रह्मले यहाँ चाहिँ बसेको छ कि ब्रह्म यी हुम्लो ठड्याएको छ। ब्रह्मरूपम् चतुर्थम् कहिलेसम्म ठड्या? जहिलेसम्म यहाँ रहन्छ तहिलेसम्म ठड्या। यो पृथ्वीको त्यहाँ उपाधि भयो भने चाहिँ ठड्याएको छ। मैले ठडाएको उम्लो अर्काले हो, को छ? उपाधि बनाएको छ। ब्रह्मरूपम् चतुर्थम्, ब्रह्मरूपम् दसौँ भनिदिने भयो, पञ्चमम भनिदिने भयो, छैटौँ सातौँ नवमम दशमम भनिदिने भयो, ब्रह्मरूपम् दशमम। छोड्दै गएपछि ब्रह्मरूपम् एको ब्रह्म द्वितीय नास्ति बल्ल हुन्छ। छोडेपछि बल्ल, अहिले त सबै उपाधि बनायो नि त। त्यही भएर म कर्ता हुँ भनेको कारण त्यही हो। म के हुँ भने कर्ता हुँ कि भक्ता हुँ कि के हुँ? म अब यो म दास हुँ। छैन्जेल मै हुँ, ब्रह्मतत्त्व मै हुँ। म जतिको को छ त नि विचार गरे हिँड्या, यत्रो खजाना यहाँ राखिदिए परमात्माले यहाँ। ओ गर, केही गर देखाइ, यहाँ के के गर देखाइन, केही गर छैन्जेल त देखाइ। एउटा कामरी नोकरले घर बसेको एउटा कामदारले ओ गर न गर, काम त केही गर, तेरो खजाना यहाँ हालिदिएको छु, तँसित बल छ, बुद्धि छ, खन बारी खन, बारी जोत, ट्र्याक्टर चलाइ, गाडी चलाइ, घोडा चलाइ, के के चलाइन, सन्चो छैन्जेल किन बस्छस् भन्छ नि त, उसको अधिकार हो, चलाइ, तिम्रो क्षमता छ यहाँ, गर, केही गर, परोपकार गर, दुरुपयोग नगर।
अब अज्ञान अवस्था भयो भने म कर्ता र म भोक्ता भन्यो भने त्यो फेरि त्यसले 84मा दकुर्नै पर्छ, दकुर्नै पर्छ। 84मा दकुर्ने कारण के हो भने भोलि पनि दुःख पाउने, म नाटक हो भनेर भुल्यो, म सबै लिएर जान्छु झोला हालेर म वहीँ पुर्याउँछु भनेर भन्न थाल्यो, नाटक हो भन्ने कुरा नि भुल्यो, बिर्स्यो, नाटक हो, म त पात्र हो, म सबै शरीर छोड्ने पनि होइन, म चाहिँ के गर्ने पनि होइन भन्न थाल्यो भने बिग्रो। छोड्न त यहीँ हेर्नु न तपाईँ, म अहिले यो सबै मेरो, यो सबै यो भएको जति यो सबै मेरो, यो सबै मेरो हो। यो ए हो, त्यो घरदेखि ऊ घर हो, उहाँको घर हो, परको घर, उताको घर, यो सबै मेरो, यहाँ नै के अरे सबै मेरो, मैले भनेको छु नि, मेरो भनेको छु। अब चाहिँ के अरे सबै मेरो मैले भनेको छु, हो पनि, बेठी घर मेरै नाममा छ, मेरै हो, मैले बिक्री गरेँ बिक्री हुन्छ, दिए पाएँ दिन्छ, नत्र दिइनँ। तर यो के हो भने मेरो भनेर त्यसैमा म त एउटा पात्र हुँ, पात्र नाटकको पात्र हुँ, पात्र छैन मेरो हो। अब यहाँ मेरो हो भनेर अहिले मैले भनेको छु, जम्मै मेरो हो भनेर होइन, यो मेरो, यो मेरो, दिन्न, मेरो, कहाँ दिन्छु म, दिन्न भनेको छु। मैले चेपेको चेपै छु, यसरी दिँदै दिन्न, जा छुन नि हेर्न नि दिन्न, लुकाएँ ल जा, दिँदै दिन्न मैले भनेको छु। तर एकछिनपछि मलाई थकाइ लाग्यो, म निन्द्रा लाग्यो, म एकछिन सुतौँ है, मेरो कहाँ गयो त नि, यहाँ यति भाँतिएर लुकाएर राखेको चिज, कोही सपनामा त यही पनि छैन, मेरो पनि छैन, के यो पनि छैन, केही पनि छैन, जम्मै छोडिदिएँ, माया नि छैन, केही पनि छैन, कसैलाई नि रिस पनि छैन, डाहा पनि छैन, केही पनि छैन, छोडेन, सपनामा छोडेन। आधा त सपनामै छ नि त, आधामा आधा 24 घन्टामा आधा समय त सपना देख्यो, सपनामा त यो त के संसारै छोड्छ, घर छोड्छ, श्रीमती छोराछोरी सबै छोड्छ। ब्रह्मतत्त्व, अब यो ब्रह्मतत्त्व छ नि जीव, यो जीव, यो परमात्मा तत्त्व यहाँ छ, जीव आत्मतत्त्व, आत्मतत्त्वमा गएर मजासित जीव विलय भएर बस्छ। मन बुद्धि कता गए, मन कता जान्छ, बुद्धि कता जान्छ, ती जम्मै विलय हुन्छन्, ती पनि त्यहीँ, ती बाहिर हेऱ्यो ढोकामा विलय हुन्छन्, भित्र जान्न, भित्र जीव जान्छ र त्यो जीव, यो जीव जुन जीव हो नि बोल्ने शक्तिदाता, अब त्यो जीव गएर त्यो आत्मतत्त्वमा विलय गरेर सुतिदिन्छ मजाले, गाढा निन्द्रा हुन्छ, त्यही गाढा निन्द्रा भन्छन् नि, हो त्यसलाई त्यो गाढा निन्द्रामा गएर विलय हुन्छ। त्यसलाई त्यो अहिले भइराखेको छ, त्यो अज्ञानजन्य अवस्थामा भएको छ, अज्ञानजन्य अवस्थामा संसार छोडेको छ, अज्ञानजन्य अवस्थामा छोडेको छ। सुसुप्ति अवस्थामा, स्वप्न अवस्थामा त अलिअलि मेरो भन्ने देखिन्छ, सुसुप्तिमा त केही पनि देखिँदैन, केही पनि छैन। मेरो घर बारी सारी खेत श्रीमती छोराछोरी लुगा कपडा फाटो शरीर केही पनि छैन, मस्ती निदा छ। ब्रह्मतत्त्वले जागा बसेर हेरेको हेरै छ, द्रष्टा बनाएर हेरेको हेरै छ। यति मिठो निदाएँ आज, ओहो कति थकाइ लागेको छ, केही थाहा पाइनँ, ल हेर धेरै ढाँटेको, केही थाहा पाइनँ, मस्ती निदाएँ अरे, थाहा नपाएका निदाएको कसरी थाहा भयो त नि? कसैले त हेरे रहेछ नि त, कसैले त हेरेको रहेछ नि, त्यो बेला नि त सबै छोड्यो, केही पनि छैन भनेपछि मसित त केही पनि रहन्छ नि त। दिनदिनै छोडे, आधा समय मेरो भनेर अँगाले, आधा मेरो, आधा समय छोडेपछि त मैले छोड्दो रहेछु भन्ने पनि त बुझ्न पर्यो। सपनामा पनि सपनाको कुरा विपना छैन, विपनाका सपनामा छैन, सुसुप्तिमा केही पनि छैन। हो, त्यसलाई ज्ञानजन्य बनाइदियो। तिमी सधैँ ब्रह्मतत्त्वमा विलय हुन्छ जीव, त्यो अवस्थालाई ज्ञानजन्य बनाइदियो। अज्ञानजन्य अवस्थामा त्यो कार्य भयो, त्यसलाई ज्ञानजन्य बनाइदियो क्या जान। त्यसको लागि यहाँ खजाना दिएको छ, यहाँ छ खजाना बोरी, अलिकति झिका यहाँलाई यसो झिका ल्याऊ मलाई अलिकति यो खजाना, यो काम सिक्न पर्यो भनेपछि दिइहाल्छ यसले। मैले यो कुरो जानिनँ, यो कुरो जान्नलाई मलाई अलिकति क्षमता देऊ न, दिनुहोस् न, दिनुहोस् न हजुर यहाँबाट, लौ त जान्न पर्यो भनेर यहाँ माग्नुहोस् श्रद्धासित, श्रद्धा भक्तिका साथ माग्नुहोस् है। ल दिनुहोस् हजुर मलाई अलिकति, मैले यो बुझिनँ के हो कसो अन्योलमा परेँ, मलाई दिनुहोस् यहाँबाट अलिकति झिकेर। यहाँ घाँटी सुक्यो, यति पानी दिनुहोस् भने त जसले दिन्छ नि, यति खाना दिनुहोस् यहाँ भोकले साह्रै चटपट पऱ्यो, जसले पनि दिन्छ नि त, दया भएकोले दिन्छ होइन, जसले त किनभने दया भएकोले दिन्छ। त्यस्तै यसले पनि अलिकति दिनुहोस् न मलाई यो बुद्धि, यो सिक्न पऱ्यो, यो ज्ञान जान्ने हो कि छोड्ने हो कि राख्ने हो कि के गर्ने हो यो संसार, मलाई अलिकति यहीँ यहाँको बुद्धि दिनुहोस् त, म यो त यो ज्ञान दिनुहोस् त, म यो कुरो त बुझ्नै पऱ्यो हजुर, लौ प्रभु मलाई दिनुहोस् भनेर श्रद्धावान लभते ज्ञान, श्रद्धावान लभते ज्ञान, श्रद्धा धनेन मुनिना मधुसूदनेन। मधुसूदन सरस्वतीले यो कुरो त श्लोकै बनाएको छन् नि त। श्रद्धावन्तले त फेला पारिहाल्छ नि त। श्रद्धा साथ माग्नुहोस् त यहाँबाट दिइहाल्छ। अनि दिएपछि कुरो बुझिहालिन्छ नि त, मेरो हो कि तेरो हो कि कर्मचारी हुँ कि म कि मेरै हुँ कि मै ब्रह्म हुँ कि मै चाहिँ के अरे सृष्टिकर्ता हुँ कि के हुँ भन्ने कुरो त यो दिइहाल्छ कि नि यसले। माग्दै नमागेर पो हो त नि, माग्नुहोस् त। यो कसरी झिक्ने कसरी झिक्ने, मागेकै छैन कसरी झिक्ने के थाहा त। मागेपछि उसले दिने दिने भनेर बसिरहेको छ यहाँ, त्यत्रो सडेर जाने चिज हो, लानुहोस् भन्छ जति भन त्यति दिन्छ, ठुलो मिहिनेतै परेन। सडेर जाने कुरो भोलि गएर फाल्ने कुरो अहिले मागेको छ किन नदिने, लानुहोस् जति भन त्यति लानुहोस् भने यसले दिइहाल्छ, भर्खरै दिन्छ, जति चाहिएको दिन्छ। अनि बसेर ओहो यो मेरो शरीर कस्तो हो त, यो संसार कस्तो हो, मेरो श्रीमती मेरा छोराछोरी यो मेरो घर जाय जमिन, मैले स्वर्ग वैकुण्ठ म गएर ठाँ लान पाम्ने हो कि नपाम्ने हो कि, लौ न यो विचार गर्न मलाई दिनुहोस् ज्ञान, माग्नुहोस् त भरे भरै पाउनुहुन्छ। अहिले मागे अहिले पाइन्छ। श्रद्धासित माग्नु पर्यो, श्रद्धासित मागेर त्यसको छलफल छानबिन इत्यादि गरेपछि अहिले पाइन्छ, अहिले चाहिँ काम गरिहाल्नुहोस्। ल यिनै कुरा भन्दै म आजका दुई शब्दहरू, आजका यी बाणीहरू आज यत्तिकै पूर्ण विराम गरौँ होइन। अनि अब सबैले के कुरो बुझौँ भने म कर्मचारी हो, म नाटकको पात्र हो भनेर बुझौँ। नबुझे यहाँबाट मागौँ, बुझ्ने कुरो यहाँ छ, यसले दिइहाल्छ, चाहिएको दिन्छ। म हो कि होइन भने यसैलाई सोध्नुहोस्, यसैले भन्छ, क्षमता छ यहाँ। यो कुरो बुझ्ने प्रयत्न गरौँ, बुझौँ, बुझेर त्यही अनुसारले काम गरौँ। ल आजको लागि यी नै कुरा। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विना वदितमस्तु मा विद्विषावहै। ओम शान्ति ओम शान्ति। हाँसेर हाँसेर खुसी साथ सोधौँ, मागौँ। ओम शान्ति। पूर्णमदं पूर्णमदं पूर्णमस्तु पूर्णमादाय पूर्णमेव अवशिष्यते। हरि ओम तत्सत्, ओम तत्सत्।